हेलो एन्ड नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम हामी चाहिँ यहाँ ढेँडो बनाउँदैछौँ। आज के अरे ढेँडो मुकबाङ होइन त सोल्टी?
आज ढेँडो पाक्दैछन्।
ढेँडो मुकबाङ हान्नको लागि हाम्रो लागि चाहिँ यहाँ प्रिपेयर हुँदैछ है ढेँडो। Our Nepali authentic food is we call is ढेँडो गाइज है, बनिँदैछ आज चाहिँ ढेँडो मुकबाङ। र यसरी मसाउनुपर्छ, यसलाई चाहिँ दामी तरिकाले मसार्नुपर्छ, सोल्टीले मसार्दै हुन्छ। अनि यता ढेँडोसँग चाहिँ यहाँ भैँसीको मासुको यस्तो दामी ग्रेभी भइसकेको छ। अहिले चाहिँ म तपाईँलाई यहाँ देखाएको, अहिले खाएको चाहिँ मुकबाङ चाहिँ अहिले हामी एकछिनमा देखाउँछौँ हजुरहरूलाई, होइन त सोल्टी? ल बनिँदैछ है ढेँडो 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 मुकबाङ।
के के हो यो?
ल फाइनली ढेँडो र राइस रेडी भइसकेको छ है। यहाँ खानको लागि हामी सबै एक्साइटेड छौँ नि मुकबाङ।
यहाँ बस न सोल्टी।
सबैजना एक्साइटेड हो नि?
एक्साइटेड।
ल मुकबाङ हान्नुपर्छ अब यहाँ त हामी। ल फाइनली हाम्रो सेट पनि भइसक्यो होइन। अब आजको चाहिँ मुकबाङ हान्ने भनेर हामीले पुरै तरतिब गरिसकेका छौँ। सोल्टीले विशेष त हाम्रो सोल्टीलाई धेरै धेरै धन्यवाद होइन। यहाँ हामीसँग छ, यहाँ राइस छ, यो राइस भइहाल्यो, यो भयो हाम्रो प्योर अथेन्टिक ढेँडो, यहाँ छ अचार, अनि यहाँ छ पुरै भैँसीको मासु, पाडाको मासु।
ए पाडोको मासु।
ल अब यति भन्दै हामी चाहिँ अब स्टार्ट गर्छौँ है।
अनि हाम्रो खाना खाने दुईजनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू आफै कमेन्ट गर्नु।
के भन्नु अब त यो टेस्ट खाएपछि थाहा हुन्छ होइन, तर अहिले चाहिँ टेस्ट।
ल ल अब चाहिँ हानिदिउँ है, बजेली गरिदिउँ। ल टेस्ट कस्तो छ होइन, तपाईँहरू मुख रसाउँदै हुनुहुन्छ होला, रसाउँदै गर्नु एकछिनको लागि, हामी चाहिँ अब ट्राई गऱ्यौँ।
ल ल ल
यो हात खानु त धेर हुन्छ है। ल प्रकाश थाहा त ढेँडो किनकि यो तेरो
यहाँ बस मिठो भएछ यार अचार त मासु त यार।
ल दामी दामी, कस्तो हुँदैछ त भन्नु, दामी छ नि,
ए अचार बवाल।
यस्तो छ, दामी छ है ढेँडो। धेरै समयपछि खाइयो, मिठो छ होइन। यहाँ हाम्रो ढेँडो मास्टर चाहिँ फेरि यता हाम्रो सोल्टी हुनुहुन्छ। हाम्रो सोल्टी चाहिँ फेरि नजानेको काम केही छैन।
भ्याकेन्सी पनि खाली छ, हाम्रो सोल्टीकै कपी चोरिदिउँ न त, भ्याकेन्सी पनि खाली छ, अप्लाई गर्नु सक्नुहुन्छ।
सोल्टीको भ्याक्सिन पनि खाले भाग्यमानी हुन्छ, को पर्नुहुन्छ खप्पर लिएर आउनुभएको छ सोल्टीलाई।
भ्याकेन्सीको एज चाहिँ फेरि 20देखि 25, 28, 29, 30 त बुढी बुढी हुन्छ नि।
कतिसम्म अप्लाई गर्ने ल है, विचार गर्नुहोस् है सबैजना। अझै सुरुमा हामीले ढेँडोबाट स्टार्ट गरिदिँदैछ होइन। भात चाहिँ अहिले ढेँडोले पुगेन भने चाहिँ भात खाने हो। नेपालीको बानी चाहिँ यही हुन्छ होइन, भात चाहिँ चाहिन्छ चाहिन्छ।
हो नि।
तपाईँहरूलाई कस्तो लाग्छ होइन, कसलाई भात चाहिन्छ, को को भाते हो भन्नु है, कमेन्ट गर्नु।
हाम्रो अलि धेरै खन्जुवा चाहिँ सबभन्दा ठुलो उही छ, उही हो।
को यहाँ
त्यो भात हेरेर थाहा हुन्छ कसको चाहिँ धेरै छ।
फेरि उतिकै छ होला भात यार।
भात होइन, ढेँडोको कुरा गरेको छ।
होइन, ढेँडो आज दामी पाकेछ नि।
आज सबै चिट्ट भएर अचार मासु
मासु पनि वाह, आज धेरै धेरै धन्यवाद सोल्टीले दामी यार, मेहनतै हुनुहुन्छ हाम्रो सोल्टी यार, दामी छ यार।
थुक्काको प्याकेटको। यो ढेँडो खाने चाहिँ ठाउँ अनुसार आफ्नो हुन्छ है। हामीले चाहिँ फेरि हाम्रोतिर चाहिँ फेरि यसरीबाट यसरी गर्छ है, हामीले चाहिँ यसरी चपक्क यसरी टिपेर यसरी राउन्ड गर्छौँ, अनि यसरी हातले गोलो गोलो बनाउँछौँ, अनि यसरी खान्छ है।
सरी
अनि कसै कसैको चाहिँ फेरि यसरी निकालेर यसरी निकाल्ने बित्तिकै यसरी
सरी है, सरी गाइस, यसो गर्दा
भात ढेँडो खानु ल आज
खाइहाल्ने रहेछ।
तपाईँलाई
लास्ट पिरो पनि रहेछ, सब्जी चाहिँ दामी,
हो र? मलाई त ठिक्क भएछ
अचार पिरो छ।
अचारमा त। अनि मैले अचारको मात्रै हरियो त्यो केही यो लगभग 15-16वटा
अचार।
दामी।
गोलो गोलो हालेको छु मैले। ए 15-16वटा ऊ खुर्सानी, हरियो खुर्सानी मात्रै हो, अरू केही छैन। यसमा धेरैजना मिस भएको छ। अब के गर्नु, काम पनि गर्नु पर्यो,
आज हामी चारजना मात्रै भयौँ, हामी चारजना मात्रै जुराएछ। अब नेक्स्ट टाइम अब सबैजना भएको बेला हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अनर्थ नलिनु होला है हाम्रो शीतल निवासको अरू।
इन्शाल्लाह के अरे इन्शाल्लाह पछि हामी सबैजना एकैचोटि खान्छौँ। अनि अब अरबिक ठाउँमा आएपछि त अलिअलि त अरबी पनि बोल्नु पऱ्यो नि छोरी।
आजको लागि चाहिँ
एउटा आयो अरबिक आइ मैले के भनेको सोधी, मैले इङ्ग्लिस बोलेको, इङ्ग्लिस बोल्दाखेरि अनि अरबिक आइमीले त यो त अमेरिका होइन, यो त के अरे
बोल्नु यो हो
यो इमरात हो, अरबिक बोल भनेर मलाई त नाना थरी भन्यो। अनि मेरो पालो, अनि मैले नै अलिअलि त बोल्थ्यो होला कि इन्शाल्लाह आना सबै सुकुल जेन भन्दै लेस इन्त आवल इन्त मालुम अरबिक लेस माफी कलाम आवल भनेर।
अरबिक आउँदो रहेछ त भनेर भनेको त्यसले, किन नबोलेको भनेर।
अनि अरबिक आइमीसँग मेरो ठक्क ठक्क परेको थियो। अरबिक प्राय यहाँनिर हामी चाहिँ कस्तो भने दुबईको अलिकति गाउँ गाउँ साइड जस्तोमा छ, तर गाउँ भन्दा नि अरबिक बस्तीहरू मात्रै छ कि अलाइन भन्ने ठाउँमा चाहिँ। यहाँ चाहिँ प्राय इङ्ग्लिस बोल्नेहरू त्यस्तो हुँदैन, अरबिकहरू मात्रै हुन्छ प्रायः। हाम्रो पनि कस्टमरहरू सबै अरबिक मात्रै हो।
लोकल बस्ती
भन्दा एउटा यो आधी खानु त
तपाईँले हो।
अलि खानु
बादशाह त उतातिर मलाई त थाहा छ नि त बादशाहको कहाँ हो कहानी सोल्टी।
ल ठिक छ, म चाहिँ ढेँडो धेरै समय खाएर म चाहिँ खाएँ दह्रो।
मिठै छ।
ढेँडो थोरै बनाउनु पऱ्यो भने चाहिँ त्यस्तो मिहिनेत लाग्दैन हो। अस्ति हामीले बनाएको थियौँ नि 4-5 जना मिलेर, त्यसको लागि चाहिँ लास्टै गाह्रो थियो यार। एक दुईजनाको लागि त भ्याट भ्याट चलाएको चलाएको गरेर सिक्नु पऱ्यो ढेँडो बनाउन चाहिँ।
होइन चलाउन सकिन्छ क्या, राम्रो फिटिन्छ नि त।
अस्तिको त भाँडा सानो भयो अनि उतो ठुलो भयो क्या, धेरै उतो भयो ढेँडो। आज चाहिँ ठिक्क भयो, चलाउनु पनि सजिलो।
भान्जा दुईजना प्लानै थियो।
आज ढेँडो खाने भनेर हिजो बेलुकादेखि नै
ए बेलुकादेखि प्लान गयो।
बेलुकादेखि प्लान हो नि त, हामी यहाँ हटेर खाएको नि त
ए हो, हिजोदेखिको।
हिजो रातिदेखिको।
टिस्यु थियो त अनि कहाँ भाँदिन। त्यो अघि को आएको हो र? बिराल झिना आएको हो?
हामीले चेस चाहिँ गरेनछौँ ढेँडो यार, एकचोटि चेस हानिदिउँ ल खाना ल चेस।
अहिले
त्यही त अहिले खाना खाँदै याद भयो यार, ढेँडो त चेस हान्नु पर्थ्यो यार अगाडि है। ल चेस।
हातको त गम्मै जुठो पो हाल्यो त।
हामी बाहिर भएर पनि यसो नेपालीको अथेन्टिक फुडहरू खान्छौँ है, बिर्सेको छैनौँ है हामीले।
हामी बनाउन पनि फेरि
बनाउनु पनि आउँछ फेरि हो,
हामीबाट तर सबै छोरा मान्छे हो, तर छोरी मान्छे भन्दा कम छैन है।
कम छैनौँ।
घर सफा राख्नलाई र खाना बनाउनलाई फेरि अरू कुरामा चाहिँ होइन नि, फेरि मेकअप सेकअप फेरि अब यो हामी गोरो चाहिँ फेरि नेचुरल नेचुरल गोरो हो हामी।
गोरो हो।
फेरि तपाईँहरूले अब गोरो गोरो देख्नुभयो होइन, मेकअपमा भन्नुभयो होला होइन, हाम्रो नेचुरल गोरो हो यो। होइन तपाईँलाई लास्टै पिरो बनाइदियो यार आज, के रे खुर्सानी चबाउनु भयो कि यार? खुर्सानी त त्यो ऊ मात्रै हो, हरियो खुर्सानी अचार मात्रै हो सर।
तर होइन दामी भइरहेको छ, टेस्ट चाहिँ दामी आइरहेको छ पुरै, हरर होइन दामी भइरहेको छ।
बादशाह तिमीले यो भिडियोमा भन्थ्यौ त कसलाई सम्झिरहेको छौ ठ्याक्कै यो खाना यार?
कसलाई सम्झेको भन्नु अब?
हामीले सम्झिराखेको भनेको अब यहीँ शीतल निवासको हाम्रो दाजु हुनुहुन्थ्यो
शीतल शीतल निवासको
हामीले सम्झ धेरै चाहिँ अस्मितालाई मिस गर्यो।
अस्मिता, अनि विकल सोल्टी, अनि प्रमोद दाजु, राज दाजुलाई धेरै मिस भयो है, सरी है।
ग्रुपलाई भनौँ न होइन। आजको लागि सरी, नेक्स्ट टाइम भेटौँला।
आज फेरि हतार हतारमा प्लानिङ भयो कि त्यही भएर अब ड्युटी पनि सबैको आफ्नो छ, त्यही भएर मिल्दैन, ड्युटी रुटिन मिलाउनु पनि अलिक गाह्रै छ।
उयोमा पिरो होला होइन, अचारमै पिरो छ।
अब अचारमा पनि पिरो,
मासु मात्रै छैन बादशाह
अचारमा अलिकति पिरो।
मैले अचारै खाएको छुइनँ अनि त्यही भएर पिरो भएर खाएँ।
हो,
तपाईँले अचार?
ए चाहिँ अचार होइन भयो भान्जा मलाई पनि सत्यमलाई हाल्नु आधी आधी हालिदिनु न।
मलाई उसो सोध्छ मेरो छ होइन, सबै खानु छ त त्यहाँ टन्ने अझै खानु खानु खानु।
ए हो,
अँ म नखाने।
पिरो भयो लास्ट यार, अचार खानै सकिनँ मैले।
छ त बासा यार, बेलुकालाई पनि बनाएको हो कि मैले मासु।
एकैपल्ट
बेलुका दाल मात्रै भयो नि त। अनि मासु छ नि त, टन्नै लिएर आएको नि त अहिलेलाई।
यो क्लिप काट हाल्नु नै।
ए केही छैन।
पर्दैन। होइन, स्वाद चाहिँ दामी आइरहेको। हेर्ने मान्छेहरूको पुरै उतो पनि निलिराख्नु भएको छ होला।
प्रकाश मासु खाने
मासु हालिदेऊ न हजुर।
लु।
तिमीले उनीहरू खाएर आएर रहेछ कि के
उब्रियो भने
होइन, खाएको छैन,
हो? होइन, न डाटा न मान्छे थाहा तरिका तिमीले यार।
बिहान खाएको हौ, 8-9 बजी खाएको, ए 9 बजी 10 बजीतिर खाएको थिएँ।
सोल्टी र मैले त केही खाएको छैन। म उठ्यो, उठेर एकछिन फोन हेऱ्यो, मासु सासु लिएर आयो। सोल्टी सुतेको देखेर डाहा लाग्यो, डाहा लाग्यो। त्यसपछि ए सोल्टी हजुर, सोल्टी हजुर भनेर सोल्टीलाई नि उठाइदिएको। अनि पकाउने सुरु चाहिँ गरेको थिएन।
खोइ पानी देऊ त हो।
यसो हेरेको सोल्टी हुस हुस गरिरहेको, उठाइदिइहाल्यो सोल्टीले।
बुढा सुत्नु उठ्नु जानुभएको र प्रमोद बुढा
को
कहाँ
अहिले आएपछि बुढा भनेर हुन्छ, भिडियो गरिदिन्छ।
कहाँ छ दाइ?
के भयो त नि?
हो,
दाइ आउनु भएको थियो कि अघि, खै कता
ए दाइ आउनुभएको थियो। ए अनि कता गयो त?
दाइ त आफ्नै हो, केही पनि त्यो बुढा भने तिमीहरू कस्तो हेप्छ, लास्टै हेप्ने बानी चाहिँ त्यो चाहिँ कम गर यार। दाइ हो, अलिकति जिस्किनु पर्ने ठाउँमा जिस्किनु पर्छ, तर त्यो अलिकति मान्छेलाई कहिले कहिले
अघि आएको थियो, अनि गइहाल्यो।
अहिले आउनुहुन्छ, तलतिर सामान लिनु।
सबसे छिटो खाने त मै हो क्या यहाँ।
मैले पनि खाइनँ भयो, नखाने
भात थप्नु, ग्रेभीसँग भात खाऊँ न।
छोरा मान्छेले छिटो खाएको लक्षण हुँदैन नि
है।
त्यही भन्थ्यौ।
तिमी खाऊ न ग्रेभी। ल यो खाऊ कि अनि तँ लास्टमा खानु सिधायो भने सुरुमा यो खाऊ
ढिलो चाहिँ अलक्षण भन्थ्यो, फेरि यही मान्छे चाहिँ फेरि है ढिलो नि खान्छ, फेरि यही मान्छे लक्षण छ फेरि।
होइन,
होइन, त्यो सुनेको मात्र हो, मलाई पनि थाहा छैन।
यस्तो कुराहरूमा कस्तो भने
अन्धविश्वास एउटा पहिला पहिलाको बाउबाजेको पालाको भनाइ।
बनाइ।
अब पहिला पहिलाको बुढापाखाले के भन्छ, तरकारी धेरै खायो भने बुढी मर्छ भन्छ।
अब पहिला त्यस्तै त मान्थ्यो होइन,
त्यो किन त? पहिला त अब तरकारी पनि थोरै हुन्थ्यो गाउँतिर होइन।
अनि त्यो भले होइन।
फिनिस चाहिँ
अनि त्यो अब भनिदिएको नि त बुढापाखाले, अनि थोरै खान्छ कि भनेर। मलाई चाहिँ त्यही लाग्छ है तर।
त्यही त होला नि रिजन।
किनभने पहिला त अब यस्तो, पहिला त नेपालमा त गाउँतिर त यस्तो सुविधा थिएन नि त।
ल हामी दुईजनाले खाइसक्यौँ होइन, दुईजनाको कम्पिटिसन पर्छ, कसले छिटो खान्छ है।
बिहान एक चाक खाएर बेलुका एक चाक के खाऊँ भन्ने हुन्छ नि त। कोही नखाने बासु नखाने तिमी भात खानु सोल्टी यार तपाईँ।
खानु भयो।
भयो यार, छोड्यो यार, लास्टै खायो यार।
ल दुईजना अब कम्पिटिसन, कसले खाइसक्यो।
को सत्य र म? मेरो त उनी त जेठान पर्ने पनि हो, तिम्रो स्याङतान है। मेरो मम पनि उनी हो।
के स्याङताङ हो?
मामा भन न कस्तो जेठान पर्छ यार।
मामा मात्रै पर्छ जेठान कहाँ पर्छ? अँ
को चाहिँ स्याङताङ? ऊ त स्याङताङ हो, तिम्रो चाहिँ को
ठोक्कर दाजुभाइ।
तिम्रो मम्मी पनि स्याङदान हो र?
को आमा?
अँ ठोक्कर अनि दाजुभाइ हो नि त।
ए आमा हो, मामा भन्नु हो अब।
अनि मामा भन न के को जेठा? आमा सुहाउनु
अब त्यहाँ रेस्पेक्ट गर्नु परिहाल्यो नि होइन, मामा भन्नु त्यहाँ रेस्पेक्ट गरेन नि होइन, भनिहाल्यो।
मामालाई अनि मामाले अनि मलाई अनि मान कहिले सम्मान गर्यो पो होइन। मैले पनि मामा के छ हाल खबर भनेर जानु त नि। मामा अनि त्यो सुत्केरी आमा बसे जस्तरी बस्नुहुन्छ, कहिले पनि निस्किनु
ल यहाँ अब यहाँ
अब सानो
कोठाबाट।
सम्बन्ध साइनो जोडिँदैछ, साइनो भर्खर बसेको 2 वर्ष हुन आँटिसक्यो, चिन्जान भएको भर्खर साइनो केलाइ हुँदैछ यहाँ मुखबाङमा।
भर्खर केलाउँदाखेरि परेन भर्खर।
त्यो अस्ति भिडियो देखाएको त के नाटक गरेको थियो?
कस्तो भने फेरि हाम्रोतिर चाहिँ
कुन हो?
चिया खाने बेला भिडियो
कहाँ साँच्ची?
उनीहरूले भिडियो बनाएको के त चिया खाने बेला देखाएको थिएन?
ए चिया खानु भयो त भनेर सोधेँ नि।
कहाँ हौ? मैले बिर्सेँ,
टिकटक हेरेको छैन उनीहरूको, प्रमोद दाई उसको।
हेरेको थिएन।
होइन विकल्प मेरो
ए होइन हो,
कोही देखाउँदा हेरौँ के छ खै भिडियो।
तामाङ गीतमा तिमीहरूले बनाएको थिएन हाम्रो रुममा,
ए हामीले कोठामा
ए ए तँ भने यहाँ भन्नु न त नि, म त चिया
के नाटक हो त्यो?
ए होइन, त्यो चाहिँ कस्तो भने हाम्रो पुरानो कल्चरहरू देखाउन खोजेको हो क्या।
बाहिर, चिया भन्दा म त बाहिर पो खाएँ।
ए
म त चिया भन्छ कहाँ चाहिँ चिया खायो भने।
रमाइलो भयो, मजा मिठो भयो।
मिठो भयो।
सोल्टीले लास्टै मिठो बनाउनुहुन्छ
उसको हातमा जादु छ नि त होइन।
होइन, यो ग्रेभी चाहिँ खतरा बनाउनु भयो। ढेँडो पनि आज चाहिँ अस्तिको भन्दा त्यो मजाले पाएको पनि क्या,
आज गिलो भएको छ।
ठिक मलाई मजाले ठिक लाग्यो।
मजाले यसलाई त कति अनि आधी घन्टा 45 मिनट त्यो छोपेर राखेको सानो आगो बनाएर सोल्टी।
ल खाना पनि खाइयो है।
यहाँ चाटीचुटी खाने चाहिँ म मात्रै हो क्या यार। सबैको प्लेट देखाउनु त, हड्डी एउटा छ मेरो, मामा अलिकति कमजोर तरिकाले खानुहुँदैछ, पाठा पनि अलिक कमजोर तरिकाले।
यहाँ पनि छ हरियो।
बेस्ट खाने भनेको चाहिँ यहाँ दुईजना बेस्ट हुन्छ, अन्धकाले टाइपले खाने भनेको चाहिँ हड्डीको हड्डी मात्रै रहेको हुन्छ, दाहिने बाह्र रहँदैन हामीले खाँदा।
तपाईँ र म हुन्छ।
मजा भयो है खाइ। के भन्न चाहनुहुन्छ त हाम्रो हेर्दै गरेकोहरूलाई,
ल दुईजनालाई धन्यवाद होइन।
बनाउने यता हाम्रो सोल्टीलाई
क्रेडिट गोज टु प्रकाश सुरुङ्गा अनि हाम्रो भान्जालाई पनि दुईजनालाई।
एकदम धेरै धेरै धन्यवाद प्रकाश सर,
आज मिठो पकाउनु भयो। पछि हाम्रो आउने भाउजू चाहिँ साह्रै भाग्यमानी पर्नुहुन्छ, विचार गर्नु अहिलेदेखि नै भ्याकेन्सी खुल्ला पनि छ अरे,
धेरै धेरै।
यसको कन्ट्याक्ट नम्बर पनि दिइराख्नु पऱ्यो।
अहिलेदेखि नै म त्यहाँ लेखिदिन्छु कन्ट्याक्ट नम्बर पनि, को कसले हेर्दै हुनुहुन्छ होइन।
ओके।
थोरै भ्युवर्स, अब धेरै भ्युवर्सले त हेर्नु हुँदैन, थोरै भ्युवर्सले पनि हेर्दै हुनुहुन्छ भने त्यो भएको भ्युवर्सले पनि यसो कन्ट्याक्ट गर्नु होला।
यसो
हाम्रो अब यसो लसिनको सोल्टी हुनुहुन्छ पुरै होइन,
तपाईँहरूले मिस कल मात्रै गर्नु, कल फर्किने काम मेरो। फेरि 20देखि 25 वर्षको बिचकोले है फेरि।
कामकारी हुनुहुन्छ पुरै होइन, 20 देखि 25 सम्म मात्रै। ल ठिक छ है, ल सबै
त्यही खै किन भने मलाई पनि थाहा भएन। 20देखि 25 भने किन भने हो यो सत्यम सोल्टी।
मलाई के थाहा तिम्रो मनको कुरा यार।
त्यो 20देखि 25 वर्षको बिचको मान्छेहरूसँग के कस्तो हुन्छ?
उनीहरू चाहिँ अब ठिक्कको कस्तो हुन्छ, के कस्तो हुन्छ हौ फेरि अब होइन, एज मिल्छ भन्नु खोजेको क्या, त्यो भइहाल्यो त नि होइन।
तिमी अब मास्टर मान्छेले सोध्नु परेन रासा।
उसको 20-25 को एज हो र।
अनि 20 र 25को बिचको बिहा त होइन हो, त्यही भएर त भने अघिदेखि 20 र 25, 20
ऊ 29 वर्षको हुन्छ
तिम्रो
र 25 भनेको।
अनुहार हेरेर कसले पत्याउला 20 र 25 को एज भनेर।
ए अनुहार होइन, मैले यो दारीसँग काट्यो हुन्छ नि, बच्चा जस्तो हिँड्छ।
21 लाग्छ, स्विट 16 लाग्छ, थाहा छ मलाई।
स्विट 16 नै भन न।
अहिले
तर यो पाल्नुको रिजन पनि छ नि त, किन भने जहिले सारा अरबिक सानो सानो बच्चाहरूले यस्तो फिलिपिनोले यस्तो फिलिपिनो प्रायः छक्काहरूले कपाल पाल्छ नि त, मलाई पनि तिनीहरू छक्का जस्तो लाग्दो रहेछ के हो त, केटा हो कि केटी हो सोध्छस्।
दारी मात्रै नकाटेर हो, अरबिक भन्छ भनेर हो। ए त्यो भएर
मेरो पालो सिधै अनि यही नकाट्नुको रिजन यही हो,
छक्का भन्नु हुँदैन क्या, तेस्रो लिङ्गी भन्नु न।
तेस्रो लिङ्गी।
तेस्रो दिन। अनि त्यही भएर मैले त अनि यो जम्मा पालिदिएको यार, के गर्नु त अब।
अनि त्यही भएर तिमीलाई सिधै होइन यसो हेर्ने बित्तिकै केटै रहेछ भन्छ नि त, दारी दुनियाँ न अरू
केटै त हो, त्यो कुनै कन्फ्युजन छैन है फेरि।
न त्यो काट्यो भने फेरि चिल्लो देख्छ नि त, त्यही भएर होइन।
उसले पकाउने सरसफाइ चाहिँ खतरा गर्छ।
होइन, कामकारी हुनुहुन्छ, मेहनती हुनुहुन्छ क्या।
मुड चल्नुपर्छ उसलाई, घर टोइलेटदेखि किचन सब टिलिलिलिल टल्किरहेको हुन्छ।
सबै। अस्ति त म त्यो टोइलेट आमा आँखै एकछिन त पोलो क्या, सेतो देख्छु यार
टल्केर
टल्केर
टल्केर, त्यस्तो यार होइन, म साँच्चै भनेको चाहिँ मैले
त्यही त, ऊ त अनि घोटी घोटी अनि
होइन, काम गर्नु तर काम गरेको आँखाले छार हालेको जस्तो चाहिँ काम नगर्नु क्या। काम गरिसकेपछि
गरिसकेपछि राम्रो गर्नु हो।
सिधै गर्नु कि त नगर्नु होइन।
त्यसले काम गरेछ है भन्ने बनाउनु रे क्या टोली हो। त्यो आँखामा छारो हानेर तिम्रो त्यो टाइम वेस्ट गर्नु, त्यो एकदम त्यो तिमी आफैमा हानिकारक हो।
हो
ल यो चाहिँ बुझौँ है को को त्यस्तो छ हेर्ने मान्छेले पनि। ल हामी चाहिँ सोल्टीलाई पर्खिरहेको छौँ अझै पनि होइन। अब लगभग आजको मुकबाङ यस्तै भयो होइन, होइन त सोल्टी?
अर्को पालि चाहिँ अब
अर्को पालि चाहिँ डिफ्रेन्ट टाइपको लिएर आउनेछौँ भन्ने बाचा गर्दैछौँ है। के आजलाई यति नै सक्दियौँ अब
सकौँ होला अब।
होइन? ल अब एकचोटि चाहिँ हामी आजको लागि यस्तै भयो मुकबाङ होइन, हेरिहाल्नुभयो कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई कस्तो टाइपको लाग्छ, कस्तो टाइपको मुकबाङ हेर्न मन लागेको छ त्यो पनि कमेन्ट गर्नु होला होइन। अब हेर्ने मान्छे त कम्ती छ, जसले हेर्नु भएको छ त्यतिको लागि मात्रै हो है।
म्याग्दी शीतल निवासकै होला।
शीतल निवासको हाम्रो गाइजहरूले पनि कमेन्ट गर्दा हुन्छ, अब भ्युज त त्यहीँबाट मात्रै आउँछ जस्तो छ, तर ठिकै छ। अब स्टार्टिङ पोइन्ट हो नि त होइन, स्टार्टिङ पोइन्टमा यस्तै हो, आउँदैन भ्युज होइन त।
हो।
अब पछि गएर अब अहिले अब सिक्दै गरेको हो हामी, सिकार हौँ होइन। पछि गएर अब राम्रो राम्रो कन्टेन्टहरू ल्याउनु पऱ्यो भने त अब त्यो त अफकोर्स आइहाल्छ हाम्रो पनि भ्युज होइन। अहिले सिकारीमै छौँ, त्यसको लागि हामी दुःख मन पनि गर्दैनौँ, सानो मन पनि गर्दैनौँ, जे छ त्यसैमा रमाउँदै जान्छौँ होइन। आजको लागि चाहिँ हाम्रो सबैको लागि चाहिँ सोल्टीलाई धेरै धेरै धन्यवाद छ हाम्रो यता सोल्टीलाई, प्रकाश सोल्टीलाई।
आजको लागि ठिकै छ।
ल यो सबैजनालाई एकचोटि thank you सोल्टी भनौँ अनि कट गरिदिनु गरिदिउँ है।
ल, thank you.
Thank you Solte, Prakash Solte.
उडी उडी चुप्पा। ल, ओके छ।
Okay, see you on next video.